सक्दा रहेछौ। ल हेर,
ढल्यो।
उठा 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 उठा, रेगुलर। ल ल ठिक छ, अझै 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 अझै, good good good, good good,
Oh my God, oh my God.
अझै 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 अझै, अलि बुर्क, पुरै बस्ने पुरै उब्रिने, तारा टिपेर भुइँमा राख्ने। गुड, माथि आँखा आकाशमा, आकाशमा तारा हेर्ने हो, तारा हो।
ए तारा।
उता रुखतिर दुइटा हात बिस्तारै सार्दै, खुट्टा त्यो कहाँ घुँडाले टेक्न पाइन्छ हो त्यसरी। अझै कोलो तल, अझै टाउको तल, अझै ठाडो पर्ने हो सकेसम्म। Good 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 good. अझ यहाँ त लात हान्छन्। यसलाई भन्छन् पोजिसन, चमेरा पोजिसन। ल क्यामराम्यान राम्रोसँग देखाउने हो।
ल भयो भयो, म थाकेँ। ल लाउन लाउन, म झरेन।
ल ल ल ल ल, गुड गुड। अझ यहाँ त भाटा पर्छ यसरी, भाटा पुठामा त लट्ठी खानुपर्छ लाउरेले।
Oh my God.
ल गुड गुड।
ल साप थाक्यो।
हेलो एभ्री वान, आज चाहिँ हामीहरू तपाईँहरूलाई चाहिँ के विषयमा हँसाउन गइरहेका छौँ भन्ने कुरो तपाईँहरूले थम्बनेलमा हेरि नै सक्नुभएको छ। शीर्षक रहेको छ लाहूरेको बेथा लाहूरेनीलाई के थाहा। यो विषयमा हामीले फिजिकल्ली रूपमा जसको बुढाहरू लाहुरे हुनुहुन्छ अनि उहाँको बुढीहरू लाहुरेनी भएर घरमा पैसा खर्च गर्ने अनि बुढा मेरो बुढा लाहुरे हो भनेर अहमता गर्ने होइन, त्यो विषयमा चाहिँ लाहूरेको बेथा चाहिँ लाहुरेनीलाई फिजिकल रूपमा हामीले अवगत गराउन गइरहेका छौँ, हो कि होइन?
हो,
सो भिडियोमा बनिराख्नु होला। पानी परिरहेको छ, मौसमले च्यालेन्ज गरिरहेको छ, तपाईँहरूलाई थाहा नै छ लाहुरेलाई चाहिँ न घाम न पानी न धुलो न धुवाँ। सो हामी चाहिँ यो जङ्गलमा आएका छौँ, हाम्रो घरभन्दा केही किलोमिटर टाढा। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अनि यता पारीतिर चाहिँ फायरिङ पनि भइरहेको छ, सायद अब भिडियो बन्ने तर्खरमा तपाईँहरूले त्यो फायरिङको आवाज पनि सुन्न सक्नुहुनेछ। भिडियो सुरु हुन्छ अब। साथीहरू, खासमा यो भिडियो चाहिँ जो महिलाहरू ओरिजिनल लाहुरेनीमा हुनुहुन्छ उहाँहरूलाई यो दाहिने हातले सलाम छ। अनि जसको बुढाहरू लाहुरे हुनुहुन्छ, घरमा लाहुरेनी बसेर लाहुरेनी बनेर चाकमा बोसो लाएर बस्नु भएको, पैसा खर्च गरेर बस्नु भएको, उहाँहरूको लागि चाहिँ यो जनचेतनामूलक हुनसक्छ हँसाउने माध्यमले। ओके, अब तिमीलाई मैले अघि नै यो कुराहरू चाहिँ मैले मेरो बुढीलाई चाहिँ अघि नै सिकाइसकेको छु। कृपया घरमा यस्तो यो भिडियो हेरेर यो क्रियाकलाप गर्न खोज्नु होला, अलिकति सावधान तरिकाले सेफ्टी तरिकाले गर्नु होला है, सिकेर मात्रै। ओके, अब तिमीले गर्नुपर्ने छ कन्ट्रोल। देखाइदेऊ कि जसको बुढाहरू आर्मीमा हुनुहुन्छ अनि बुढीहरू यहाँ लाहुरेनी बनेर गरगहना लाएर होइन पुठा ढल्काउँदै हिँड्ने, अनि त्यसपछि आएर स्कुटीमा हिँड्ने, केटाहरूसँग लतारिने, अनि बुढाको व्यथा जसको बुढा लाहुरे छ उनीहरूलाई थाहा होस् कि मेरो बुढालाई यति दुःख हुँदो रहेछ भनेर तिमीलाई पनि महसुस होस्। Okay, control.
यति त म सकिहाल्छु नि।
ल ल हेरौँ ल, कन्ट्रोल,
यस्तो गर्ने होइन।
Fast fast fast.
खोइ।
ल ल ल, फास्ट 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 फास्ट, अलि नजिक अलि नजिक, दुइटै हात अलि नजिक, टाढा भयो हात, नजिक, अझै हात अलि नजिक, हात नजिक, हात नजिक, हात नजिक, हात, ए त्यस्तो होइन क्या, हातको पावर लाउने होइन, हात नजिक, दुइटै हात नजिक, हो अझै नजिक।
कस्तो?
ल टाउको त्यहाँ छुवाएर बल्ल फाल्ने हो क्या ज्यान, खुट्टाले त्यस्तो जम्प गर्नु पर्दैन, बिस्तारै गर्ने हो। ल अझै टाढा भयो क्या हात, हो त्यस्तो। ल रेगुलर है रेगुलर, ल ल ठिक छ, अझै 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 अझै, good good good, good good,
Oh my God, oh my God.
अझै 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 अझै, बस ल भयो भयो, ल खडा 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 खडा। कस्तो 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 अनुभव हुँदो रहेछ?
रिगट लार धन्नै। ओ रिगट लार धन्नै ढलेन।
रिगाउटो लाग्यो? अहिले रिगाउटो लाग्ने पनि आउँछ। अनि के गरे त्यो अब यी हेत्तेरिका,
मैले त सजिलै सक्छु होला जस्तो लाग्यो त्यो।
यो मोटो भयो, बोसो बढी भयो, त्यही भएर नसकेको। मैले गर्नु पर्ने नि यही, मैले कस्तो तरिकाले गर्छु। ल ल छाता समात, म गर्छु, हेर ल यहाँ हेर,
हेरौँ त, हेरौँ हेरौँ।
ल मेरो पछाडि आऊ तिमी। के गरे त्यस्तो? ल है साथीहरू, मलाई चाहिँ अनुभव छ, म चाहिँ तपाईँहरूलाई गराएर देखाउँछु। ल यो भयो, यहाँ पोजिसन हेर, ट्याक्कै कति इजी हुन्छ। यी इजी यी
अरे अरे अरे
यी फाल्ने होइन क्या, यत्तिकै टाउको लगाएर छोडिदिने, यी ढाड यत्तिकै छोडिदिने हो। तिमीले त के गर्यौ भने यहाँ लगेर एकदम खुट्टालाई जम्प गर्यौ क्या, त्यो गर्ने होइन, त्यो हो है। ल यो चाहिँ पहिलो। अनि कस्तो ढाड दुख्दो रहेछ
ढाड नि दुख्यो, यो टाउको पनि दुख्यो।
हो र? ठिक छ, अब म सेकेन्ड पोजिसनतिर लग्छु तिमीलाई है। पानी एकदमै मस्त परिरहेको छ गाइज होइन। सो अब म चाहिँ बुढियालाई साइड रोल गर्न कासन गर्छु है त। ल साइड रोल, सुत, सजिलो हुन्छ कि कस्तो हुन्छ?
यो त अलि सजिलो हुन्छ होला।
ल गर न पहिला, भारी ज्यान भएपछि यस्तै हो। ल go. Good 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 good. अझ यहाँ त लात हान्छन् पल्टनमा त। ल भयो भयो, खडा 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 उठ। ए ए ए
यसले
यसले कहिले फिजिकल गर्दैन, त्यही भएर चाहिँ यसलाई रिङ्गाउट लाग्यो, लाग्छ पनि फेरि यो। हेर्नुहोस् है, बुढो लाहुरे छ भनेर घरमा चाहिँ लाहुरेनीहरू धेरै लाहुरेनी नबन्नु होला। कस्तो भइन्छ यी, हिले माछा भइन्छ यी, यस्तो हिले माछा भइन्छ। कस्तो अनुभव भइराखेको छ? जम्मा दुईवटा मात्रै गरिरहेको छौ तिमीले, दुईवटा जुन दुःखको त्यो के भन्छ, एउटा फ्रन्ट रोल एउटा साइड रोल, अझै धेरै गर्न बाँकी छ। कस्तो अनुभव भइरह? चक्कर लागेर झन्डै ढलेनौ।
झन्नै देख्दा सुन्दा त सजिलो जस्तो लागेको थियो, गर्दा त साह्रै गाह्रो हुने रहेछ।
अनि तिम्रो हिसाबमा हाम्रा गाउँघरमा लाहुरेनीहरू कति ठुलो पल्टिन्छन्, बुढो लाहुरे छ भनेर कति दुःख हुँदो रहेछ भन्ने कुरो यो भिडियोबाट त्यो लाहुरेनीहरूले सिक्नपर्छ।
हो हो नि, यो त डेली गर्ने फिजिकल होला है तिनीहरूको।
यो डेली गर्ने फिजिकल हो। जो ओरिजिनल लाहुरेनी हुनुहुन्छ सेना प्रहरीमा, उहाँहरूलाई सलाम छ हाम्रो।
हो लामो छ।
तर घरमा बुढो लाहुरे छ भनेर बुढो सशस्त्रमा छ, बुढो नेपाली सेनामा छ, बुढो इन्डियन आर्मीमा छ, ब्रिटिस आर्मी जहाँसुकैको होस्, त कति ठुलो पल्टेका हुन्छन् होइन। तर बुढाले त्यो आफ्नो श्रीमतीलाई लाहुरेनी पद दिनको लागि कति ठुलो योगदान गरेको हुन्छ।
हो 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 रहेछ हो।
जम्मा दोस्रो एउटा दुईवटा मात्रै गऱ्यौ, फ्रन्ट रोल र साइड रोल गऱ्यौ। अब तिमीलाई नेक्स्ट पोजिसन भनेको तारा टिप्ने। मैले तिमीलाई ब्याकग्राउन्डमै सिकाएको थिएँ नि। ल ल कति पटक सक्छौ म हेर्छु।
ए त म सकिहाल्छु नि,
ल
तारा टिप्न पर्यो होइन?
रेडी गो। 1 2, त्यही हो उफ्रेको। 3, यति ढिलो होइन, फास्ट फास्ट, अलि बुर्क, पुरै बस्ने पुरै उफ्रिने।
नहाँस्नु न।
तारा टिपेर भुइँमा राख्ने। गुड। जम्प भएन क्या, जम्प भएन।
ए तारा
ल ल भयो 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 भयो। कहाँनिर पिरो हुँदो रहेछ? गाइज सही अनुमान गरे है। यो घुँडामा त आगो बोले जस्तो हुन्छ, लुङ्गी त फुस्केन।
झन्नै फुस्केन।
हो र, ल बाना बाना बाना। यो हो हामीले कतिवटा पोजिसन गऱ्यौँ, फ्रन्ट रोल, साइड रोल अनि तारा टिप्ने होइन।
तिनटा।
अब तिमीलाई मैले त्यो अर्को पोजिसन छ,
को कुन
औँला यस्तो गर्ने, फन पनि घुम्ने, त्यो पोजिसन गर्ने। ल हात माथि, तारा हेर्ने क्या, तारा हेर्ने घुमेर। ल दाहिनाबाट, दाहिनाबाट घुम्ने है।
घुमाउँ?
1 2 3 गो। उफ्रिन परेन, घुम्ने मात्रै हो। गुड गुड गुड, अलि फास्ट अलि फास्ट, माथि आँखा माथि आँखा माथि। यसलाई भन्छन् तारा हेरेर घुम्ने। माथि आँखा आकाशमा आकाशमा तारा हेर्ने हो, तारा हो।
ए तारा।
उठ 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 उठ। यो तपाईँहरूले मजाक गर्नु, मजाक गरेर देखायो भन्नु होला होइन एनएस मगरले, तर चाहिँ यो गर्नुहोस् तपाईँले, धेरै होइन 20 चोटि गर्नुहोस्। हात यस्तो गरेर सर्र यसरी घुम्नुहोस्, आँखा तपाईँको दुइटै आँखाको डिस्टेन्स आकाशमा हुनुपर्छ। अनि तपाईँ ढल्नुहुन्छ कि नै कमेन्टमा लेख्नु होला है त। हो नि, चक्कर लाग्छ नि। ल ल एकछिन रेस्ट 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 भयो, खुलस्त भयो। उता हरियोतिर हेर, हरियोतिर।
भयो, हल्का भयो, ल ठिक छ। अब चाहिँ नेक्स्ट पोजिसन तिमीलाई ठाडो खुट्टा लगाउ त ल। यो ठाडो खुट्टा पनि पोजिसनको नाम हो, लाहुरेको पोजिसनको नाम हो।
हुन्छ र यस्तो पनि?
ल ठाडो खुट्टा।
ठाडो खुट्टा त सकिहाल्छु नि त, नगरेको चिज भए पो यस्तै त भनेको होला नि होइन?
यो ठाडो खुट्टा त राति बिस्तारामा लाउने ठाडो खुट्टा हो। मैले के भने सम्झौ ठाडो खुट्टा हातलाई टेकेर
कस्तो हो त? ए
हो। के गर्छ बा?
त्यो त घोप्टो खुट्टा होला नि, घोप्टो टाउको।
ठाडो खुट्टा, ठाडो खुट्टा। कता लगाएको खुट्टा उता अलि अलि उता, त्यहाँ त इजी हुन्छ।
कता कता?
यतापट्टि यतापट्टि, उतापट्टि उतापट्टि, त्यता हेर्नुहोस् है गाइस, जो जो लाउरेनीहरू चाहिँ हिरोनी बन्नुभएको, लाउरेनी बन्नुभएको, बुढालाई कति गाह्रो। अझै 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 खुट्टा माथि, हात उता रुखतिर, दुइटा हात बिस्तारै सार्दै। खुट्टा त्यो कहाँ घुँडाले टेक्न पाइन्छ हो त्यसरी।
ल ल ल,
अझै कोलो अझै अझै टाउको तल, अझै ठाडो पर्ने सकेसम्म। नै नै नै, खुट्टा अझै ठाडो माथि।
कस्तो?
ल ल, अझ अझ, हो हो, सिधा खुट्टा, सिधा खुट्टा, सिधा। घुँडा खुम्च्यो, उर्को उयो यो औँलाले टेक्ने, यो औँलाले, औँलाले यो यहाँ टेकाउन पाइन्न। अनि
भयो भयो भयो, म लुटेँ लुटेँ, मरे मरे मरे,
ल ल ल, खडा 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 खडा,
भयो के?
उठा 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 उठा, क्या सकेनौ? ल हैट, यस्तो कडा मान्छे भएर देख्नुभयो त हालत के हुन्छ। त्यसै लाउरेनी बनेर अनि घरमा बुढा पल्टनमा छ, लाउरे हो भनेर कति गाह्रो हुँदो रहेछ।
म त मरे,
यो ठाडो खुट्टा गर्दाखेरि शरीरको सबै रक्तचाप यहाँ आउँछ, तर यसको फाइदाहरू पनि छ, हेन्ड पावर बढ्छ। दुःख कस्तो लाग्दैछ?
म सक्दिनँ,
लाउरे जीवन ठिक रहेछ त?
म
मतलब एकदम सरल छ कि जटिल छ?
छैन, साह्रै साह्रै गाह्रो, साह्रै जटिल।
हो, अब केही भन्न चाहन्छौ? तिम्रो नजरमा तिम्रो गाउँ समाज छरछिमेकमा लाउरेनी लाउरेनी भन्छन्, बुढाले कति दुःख गरेको हुँदो रहेछ पल्टनमा, बुढोले दुःख गरेर लाउरे भएर दुःख गरेर पो घरमा लाउरेनी भयो होलान् होइन? यो सबैलाई एउटा एजुकेसन होइन, जनचेतनामूलक भिडियो छ नि, यसरी चाहिँ बुझ्न पऱ्यो के, हो कि होइन गाइस भन्नुहोस् ल। लाउरेले कति दुःख गरे हुन्छ पल्टनमा, तर घरमा लाउरेनीहरू होइन चाकमा बोसो लाएर काम पनि केही नगर्ने, बुढो पल्टनमा छ क्यारे, लाउरे छ, महिनामा पठाइदिइहाल्छ दाम, त्यो चलन छ, चल्ती चलिरहेको छ। तर बुढाले, मेरो बुढाले पल्टनमा कति दुःख गरे, कसरी मेरो बुढाको स्यालेरी आउँछ महिनामा, मैले कसरी सेभिङ गर्नुपर्छ, मैले घमण्ड गर्न हुन्न भन्ने कुरो चाहिँ म यो भिडियोबाट देखाउँदैछु, अझै पनि देखाउने नै छु। अब हेर बुढी, तिमीलाई मैले लाउरेको जुन तालिमको प्रक्रियामा हुन्छ नि, चमेरा पोजिसन, चमेरा पोजिसन, चमेरा रुखमा कसरी झुन्डिन्छ त्यसरी झुन्डिने।
त्यस्तो हुन्छ?
ल हातमा यहाँ माथि राख, सकेनौ भने म खुट्टा माथि अड्डाइदिन्छु। ल मजाले है, मजाले, ग्रिप नछोड्ने। ठिक छ, अलि मजाले समात।
ल
ल ल ल ल, ओ त्यहाँ अझै अझै अर्को खुट्टा पनि।
खै त खुट्टै माथि जान्न।
यो खुट्टालाई नि यता क्रस गर न, यो कुर्कुच्चाले के, कुर्कुच्चाले हो त्यस्तै, हो त्यसरी। ल छोडेँ है त मैले। ल
ल
यसलाई भन्छन् पोजिसन, चमेरा पोजिसन। ल क्यामराम्यान राम्रोसँग देखाउने हो।
ल भयो भयो, म थाकेँ। लाउन लाउन, म झरेँ।
ल ल ल ल ल। यो गर्दाखेरि चाहिँ केमा बढी पावर लाग्दो रहेछ?
अब यही हातमै लाग्छ नि पावर त।
हो,
ओहो, यस्तो त हुन्न होला।
इजी छ त, यी इजी छ त। यी यहाँ राख्ने, यस्तो गर्ने। यी म त यो एक घन्टा बस्नु सक्दिन्छु यसरी चमेरा पोजिसनमा। ए हेर्नुहोस् त गाइस,
तपाईँले त मलाई त्यत्तिकै के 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 गराउनु लाउनु भयो क्या हो?
हो यो भिडियोबाट चाहिँ जो मैले प्रत्येकचोटि भनिरहेको छु, लाउरेको पीडा लाउरेनीलाई अवश्य थाहा हुनपर्छ, त्यही बताउनलाई चाहिँ मैले यो भिडियो बनाएको हँसाउने माध्यमले।
यस्तो पनि गर्नुपर्छ भने
ल हेर कस्तो कस्तो गर्नुपर्छ, अझै कति के के गर्न बाँकी छ।
म त सक्दिनँ क्या हो।
अहिले हार खायो भनेपछि लाउरेको घमण्ड देखा, मेरो बुढा लाउरे हो भनेर घमण्ड देखाएर पैसा नबचाउने, महिनाको स्यालेरी महिनामै उडाइदिने, त्यो गर्न जायज छ लाउरेनीहरूले?
हेर्नु, साह्रै दुःख हुने रहेछ नि। हो, त्यस्तो गर्नु चाहिँ हुँदैन है। आफ्नो श्रीमानहरूले साह्रै गाह्रो काम गर्नुहुँदो रहेछ।
हो
लाउरेमा भरे घर बसेर बुढीहरू मेरो साथीहरू छन् के, कति हिरोनी पल्टेर हिँड्छन्, स्कुटीमा कोही कता कता, तर त्यस्तो चाहिँ नगर्नु होला, दुःख सम्झेर घर सम्हालेर बस्नु होला।
हो, बुढाले पल्टनमा फौजमा कति दुःख गरिरहेको हुन्छ, अनि महिना महिना पैसा पठाइदिरहेको हुन्छ, बुढी भने यहाँ चाहिँ अरूसित लतारेर नि हिँडेको देखिएछ, हो कि होइन?
साह्रै
त्यो गर्न भएन।
हुन्छन् त्यस्तो कोही कोही पनि, त्यस्तो गर्नु भएन, बहुत साह्रै नै।
यस्तो दुःख कति दुःख हुँदो रहेछ। हो, त्यसै लाहुरे भएको हो त होइन नि।
होइन रहेछ, होइन।
हेर, लाहुरेलाई फौजमा पल्टनमा यो रुख सिधा छ कि बाङ्गो छ भनेर सोध्छ। मतलब मैले तिमीलाई सोधेँ, यो रुख सिधा छ कि बाङ्गो छ?
सिधै छ।
सिधा छ। तर लाहुरेलाई पल्टनमा यो रुखलाई बाङ्गो भन्न पर्छ के
बाङ्गो।
हो। मतलब लाहुरेलाई पल्टनमा आफ्नो कमान्डरले यो रुख बाङ्गो छ भनेपछि बाङ्गै हुन्छ, सिधा भए पनि होइन। अनि बाङ्गो भएको रुखलाई यो सिधा छ भन्न नि मिल्छ के। त्यो ठाउँलाई लाहुरे जिन्दगी पल्टन भन्छन्।
जे भनेको नि मान्न पर्यो भने त्यही हो भनेपछि।
मान्न पर्यो। सिधा छ, बाङ्गोलाई सिधा भने पनि सिधै भन्नु पर्यो, सिधालाई बाङ्गो भनेपछि बाङ्गै भन्नु पर्यो। अनि अर्को कुरो, त्यहाँ चिच्याएर कराएर यो रुखको पात जति सबै भुइँमा झर्नुपर्छ भन्छन्।
त्यस्तो हुन्छ र?
चिच्याउ त झर्दो रहेछ कि नै हेरौँ।
कस्तो पात झर भन्ने गर्ने?
चिच्याउनी, चिच्चाको चिच्चाइ गर्ने, एक कोरो होइन कि स्याट चिच्याउनी।
ए रुखको पात सबै झर है म चिच्चाएपछि।
पुगेन पुगेन, दम पुगेन।
खै त झर्ने एउटा पनि
यही अवस्थालाई भन्छन् लाहुरे पल्टन।
होइन होला हो यस्तो त।
त्यहाँ कमान्डरले भन्छ तिम्रो चिच्चाएर यो रुखको पात सर लगै भुइँमा झर्नुपर्छ भन्छन्।
कति मन
झर्छ त? उडेको चरालाई छोप भन्छ, छोपिन्छ त? अघि तिमीलाई मैले ठाडो खुट्टा भनेको थिएँ, त्यो रुख ढल्यो भनेको, रुख ढल्यो भन्ने बित्तिकै रुखलाई थाम्ने हो। अब मान्छेले रुख ढलेकोलाई त्यो खुट्टाले थामेर थामिन्छ त? तर हिम्मत त गरे नि, जोस त गर्यो, त्यसलाई भन्छन् लाहुरे। नभएको असम्भव चिजलाई पनि गर्न खोज्नु नै त्यो ठुलो महानता, ठुलो एउटा पराक्रम, हिम्मत भनिन्छ के।
होइन त, ठुलो मान्छेहरू एकदम निर्दयी मनको हुन्छन् कि क्या हो?
होइन, त्यो होइन, त्यो होइन। त्यो पल्टन भनेको कस्तो भने एउटै घरमा बाआमाले जन्माएको दुई भाइ त मिल्दैनन् भनेपछि त्यहाँ त 27 भिरङ्गी छोराहरू हुन्छन् होइन, लाखौँ बाबुआमाबाट जन्मेका छोरा हुन्छन्, छोराछोरी दुवैजना हुन्छन्।
हुन त छोरीहरू पनि हुन्छन् हुन त।
तिनीहरूलाई चाहिँ एउटै रुल्समा समेटेर अगाडि बढाउनको लागि, राख्नको लागि, तालिम गराउनको लागि चाहिँ त्यो रुल्स बनाएको हुन्छ। त्यसलाई हामीले गलत सोच्नुहुन्न। तर मेरो भन्नु यति हो कि लाहुरे जीवन सङ्घर्ष त्यति सजिलो छैन, जटिल छ, धेरै कुराहरू तिमीले थाहा पायौ, हो कि होइन?
होइन, बहुत गाह्रो छ। यो त मात्रै फिजिकलको कुरा भयो।
फिजिकलको कुरा भयो। अब सर्पो पोजिसन गराउनेवाला छु, स्न्याक पोजिसन, सर्पो पोजिसन कस्तो कस्तो वाला अब म सिकाउँछु।
यस्तो यस्तो वाला,
ल आऊ, स्न्याक पोजिसन गाइज, अब हेर्न सक्नुहुन्छ है स्न्याक पोजिसन, सर्पो हिँडाइ। ल रेडी गो।
यस्तो होइन,
हो त्यस्तो लम्पसार।
अनि यस्तो।
ल गुड, चिउँडो चिउँडो माथि चिउँडो, ठाडो शिर। हो सर्प हिँडाइ। ठिक छ ठिक छ, good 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 good. अझ यहाँ त भाटा पर्छ यसरी, भाटा पुट्ठामा त लट्ठी खानुपर्छ लाहुरेले।
Oh my God.
ल गुड गुड।
ल साप थाक्यो।
खाएको साँप। ल ल ल उठ्यो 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 उठ्यो। ल अब चाहिँ हनुमान पोजिसन देखाइदेऊ त, मैले सिकाएँ बमोजिम।
जय हनुमान। यस्तो
गोडामाथि। Good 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 good, नमस्ते। यसलाई भन्छन् हनुमान पोजिसन। ल हेरौँ त कति बेर सक्दा रहेछौ। ल हेर,
ढल्यो।
उठा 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 उठा।
सबैभन्दा गाह्रो यो हुने रहेछ क्या हो।
हो र, धेरै बेर सक्दै सकेनौ त, साह्रै गाह्रो हुन्छ यो त।
अलि मोटो भएर पनि होला क्या,
अनि गाह्रो हुँदो रहेछ।
गाह्रोको त पराकाष्ठ यार।
अब तिमी एउटा महिलाले, जो महिलाहरूले चाहिँ होइन आफ्नो बुढा लाहुरे छु भनेर कति घमण्ड गर्छन्, कति ठुलो पल्टिन्छन्, अब उनीहरूलाई जे होस् तिमी पनि महिला भएको कारणले गर्दा धेरै कुराहरू अनुभव भयो होला नि त, कति गाह्रो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराहरू।
थोरै एउटा बयान गरिदेऊ नि त, हामीले हँसाउने माध्यमले देखायौँ हैन? केही भन्न चाहन्छौ भने भन।
यस्तो के हामी घर बस्नेलाई त थाहा हुँदैन नि त बुढाले कति दुःख गरेछ पल्टनमा भन्ने। साँच्चीकै त्यो भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ कति गाह्रो हुने रहेछ त्यहाँभित्र भनेर। अब महिना महिनामा स्यालेरी आउने, यता घरमा मोज गर्ने, घुम्न पाइने, रमाउन त ठिकै छ, तर पल्टनमा बुढाले गरेको काम चाहिँ बहुत गाह्रो वाला काम हुने रहेछ बिचरा।
त्यही भएर मैले सोचेँ कि अब यसपालिको एपिसोडमा चाहिँ लाहूरेको बेथा लाहूरेनीलाई के थाहा, त्यो भएर चाहिँ मैले गाइस तपाईहरुलाई चाहिँ आजको यो भिडियोमा सबै देखाएँ।
के थाहा?
अब यस्ता त धेरै छन्, अब समय पनि हामीसँग छैन, अनि भिडियो धेरै लामो हुन पुग्छ। तपाईहरुलाई त्यो यत्रो परिश्रम गरेर देखाएको छौँ। ल हेर्नुहोस्, यो माछा भएको छ, यो माछा हिले माछा भएको छ है। भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अनि सेयर पनि गर्नु नभुल्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। कमेन्टमा चाहिँ तपाईलाई भिडियो कस्तो लाग्यो अनि त्यो कुरा चाहिँ लेख्नु होला। अहिलेलाई हामी बिदा हुन्छौँ, अर्को एपिसोड नआउँदासम्मको लागि बाई बाई।